सो सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण पत्रकार सरहरू, म्यामहरूलाई एकदमै स्वागत छ होइन। So thank you so much. फेरि पनि हामी भेट्यौँ। पहिला पनि एकचोटि हाम्रो भेटघाट भएकै थियो, तर त्यही अनुरूप हामी एकचोटि फेरि हजुरहरूलाई निमन्त्रणा गर्छौँ भनेर फुड फेस्टमा पनि आइदिनु भयो, धेरै खुसी लागेको थियो होइन। सो आजको यो एज अ प्रेस मिट भन्दाखेरि नै हाम्रो आजको यो पार्ट चाहिँ एज अ सेलिब्रेसनको कुराहरूलाई लिएर चाहिँ हामीले हजुरहरूसँग हाम्रो पलहरू लाइक सेन्ड गर्न खोजिराखेका छौँ होइन। त्यही पार्टमा हामीले हजुरहरूलाई के हो त भनेर नि एउटा प्रोभाइड गरिरहेको छु। म जसमा सिम्पल तरिकाले एक्सप्लेनेसनहरू हजुरहरूलाई अलिकति गरिदिन्छु। यो आजको हाम्रो भेटघाट चाहिँ के को लागि थियो भन्दाखेरि हामी यो प्राइम भिजन इन्टरनेसनल 25बाट सेलेक्सन हुँदाखेरिको कन्डिसनबाट फेरि इन्टरभ्यूहरू सेसनहरू फेस गरेर चाहिँ यो हाम्रो एसिया एजुकेसन रिभ्यू म्यागजिनको 2025को
हजुर। यहाँ कार्यक्रममा छु क्या, आइसक्नुभयो? ए ल, पर्खिनु न एकछिन, 10 मिनट जति।
होटल म्यानेजमेन्ट सङ्कायमा चाहिँ टप 10 होटल म्यानेजमेन्टको लिस्टमा हामी पऱ्यौँ, जसमा चाहिँ नेपालको अधिकांश ठुल्ठुलो कलेजेसहरूको नामहरू छ होइन, जसमा चाहिँ पूर्वको पार्टबाट अथवा कोशी प्रदेशको पार्टबाट चाहिँ धरानको प्राइम भिजन कलेज मात्र पढ्न सफल भएको छ। यो चाहिँ हाम्रो लागि एकदमै ठुलो एचिभमेन्टको रूपमा हामीले यसलाई लिइराखेका छौँ होइन। त्यही भएर पनि हजुरहरू सम्पूर्णलाई विद्यार्थीहरूको क्रियाकलापदेखि लिएर हामीले समाजमा कुन तरिकाको उत्तरदायी भावनाहरू अथवा हाम्रो कुराहरू हामीले कसरी चाहिँ सोसाइटीलाई आज हेल्पफुल गरिरहेको छौँ र बेनिफिसियल दिइरहेको छौँ भन्ने कुराहरू सम्पूर्ण कुराहरू लिएर यो अवार्ड चाहिँ हामीले यो जुन 2025मा ठिक्क यो अहिले आज जुन सायद 30 जुलाई फर्स्ट होला, यो जुनको फर्स्ट मा यो रिलिज भएको हो र यो हामीलाई भर्खरै रिसिभ भएको अवार्ड थियो।
जुलाई।
यो 2-3 दिन अगाडि हामीसँग आएको थियो र यही कुराहरू चाहिँ हामीले हजुरहरू समक्ष पेस गरेर चाहिँ यसलाई रिलिज गरौँ, सम्पूर्णमा रिलिज गरौँ भन्ने खालको कुराहरू हामीले ल्याएको थियौँ। त्यही अनुरूपमा आज हामीले विद्यार्थीहरूसँग पनि यो न्युजहरू एक्सचेन्ज गरेर जुन यो हामीले अलिकति ठुलो पनि बनाएर राखेको छौँ र यो कुराहरू चाहिँ हाम्रो यो म्यागजिनमा जुन चाहिँ एसिया एजुकेसन रिभ्यू म्यागजिन भनेर छ, यो म्यागजिनमा चाहिँ छापिराखेको छ र यो म्यागजिन भनेको चाहिँ हजुरको हरेक एयरलाइन्सहरूमा, इन्टरनेसनल एयरलाइन्सहरूमा पनि प्रोभाइड गरिराखेको हुन्छ र त्यही पार्टमा हामी योचोटि जुनको पार्टमा चाहिँ हरेक एक एक महिनामा एक एकवटा जुन जुन टप 10 होटल म्यानेजमेन्ट कलेज परेको छ त्यही त्यही कुराहरू उहाँहरू इन्भल्भ हुनुहुन्थ्यो। त्यही पार्टमा योचोटि चाहिँ हाम्रो धरानको हाम्रो प्राइम भिजन कलेज पनि पर्न सफल भएको छ, जसमा हामीले हजुरहरूलाई एक एकवटा स्याम्पलहरू पनि प्रोभाइड गरेका छौँ होइन। जसमा हजुरहरूलाई मैले सरसर्ती भनिहालेँ, 2010 टप 10 लिस्टमा चाहिँ कुन कुन कलेजहरू छ त भन्दाखेरि हाम्रो टप 10को लिस्टमा चाहिँ गोल्डन गेट इन्टरनेसनल कलेज काठमाडौँ, त्यस पछाडि International School of Tourism and Hotel Management IST Kathmandu, Kathmandu Institute of Hospitality Management Patan, Natham Bardibas, Nepal Academy of Tourism and Hotel Management Kathmandu, Padmashree International College Kathmandu, Prime Vision International Hospitality Management College Sunsari Dharan, Silver Mountain School of Hotel Management Kathmandu, Sudur Paschimachal Academy Dhangadhi र ब्रिज कलेज काठमाडौँ। सो यो सबै कलेजहरू चाहिँ यो हाम्रो 2025को बेस्ट होटल म्यानेजमेन्ट कलेजको लिस्टमा परेको यो एसिया एजुकेसन रिभ्यूको आधारमा होइन, जसमा योचोटि चाहिँ हाम्रो आफ्नै आर्टिकल्सहरू पनि उहाँहरू आफैले, हामीले केही पनि यसमा गरेको छैनौँ, हामीले जस्ट इन्टरभ्यू फेस गऱ्यौँ। इन्टरभ्यू फेस गरिसके पछाडि उहाँहरूले आर्टिकल बनाएर हामीलाई प्रोभाइड गर्नुभएको थियो र त्यही पार्टमा यो कुराहरू हजुरहरूलाई सेयर गर्नुपर्दा हामी एकदमै लाइक प्राउड फिल गरिरहेको छौँ। लाइक धरानकै लागि पनि एउटा प्राउड मुमेन्ट हो जस्तो लाग्छ हामीलाई होइन। सो त्यही कुराहरू चाहिँ हजुरहरू समक्ष हामीले आज बस्थ्यौँ, जसमा हाम्रो अलरेडी न्युजको आर्टिकल्सहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ, सँगसँगै हामीलाई प्रोभाइड गरिएको अवार्डहरू पनि हामीले प्रेजेन्ट गरिरहेको छौँ हजुरहरू समक्षमा। सो यो बारेमा अब हजुरहरूलाई केही थप जानकारी अथवा केही कुराहरू बुझ्नु मन छ भने चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ। हजुरहरूलाई हामीले प्रोभाइड पनि गरेको छौँ त्यो सबै लिस्टदेखि लिएर हाम्रो आर्टिकलको कुराहरूमा के के लेखिएको छ भन्ने कुराहरू। सो एकचोटि हजुरहरूले पनि यसो रिभ्यू गरेर केही त्यस्तो थप प्रश्नहरू छ भने चाहिँ प्लिज गरिदिनु भयो भने हामीलाई पनि त्यो कुराहरू अझ मजाले एक्सप्लेन गर्नलाई सजिलो हुन्छ होला। सो त्यति भन्दै मैले यो पार्टलाई चाहिँ यहीँ टुङ्ग्याएँ। So thank you so much. 25भन्दा 2024हरूको चाहिँ जो जो होटल म्यानेजमेन्ट अथवा एजुकेसनको पार्टमा भएको थियो उहाँहरूलाई सोध्नुहोस् कसरी हुन्छ के हुन्छ प्रक्रिया भन्दाखेरि हामीले काठमाडौँको कलेजेसहरूलाई, पब्लिक कलेजलाई हामीले सोद्धाखेरि यो एथिकल हो, यो सही हो भन्ने खालको कुराहरू आएपछि चाहिँ हामीले पनि इन्टरभ्यूहरू फेस गरेका थियौँ।
के छ कलेजले अहिले के के गर्दैछ, कति विद्यार्थी पढाउँदैछ, के छ यो आइसकेपछि?
यो त अब भर्खर सेसन त भर्खर सुरु हुँदैछ होइन। अब मेन भनेको यो भनेको चाहिँ एज हाम्रो ठुलो एचिभमेन्टको रूपमा हामीले लिइराखेको छौँ।
धरानको केसमा अब सबै धरान प्रथम अथवा कोशी प्रदेश प्रथम भनेर स्टुडेन्टलाई लिएर आउनु भन्दाखेरि हामी एज अ कलेज नै प्रथम भयौँ यो कोशीको कुराहरूमा चाहिँ, जुन कुरा अब इन्टरनेसनल नै गइरहँदाखेरिको केसमा आज हामी आफैले पनि प्राउड गरिरहेको छौँ। र स्टुडेन्टको केसमा त हामीले हरेक सेसनमा 32 हाम्रो टोटल सिट भनेको 32 मात्र लिन्छौँ हामी, धेरै लिँदैनौँ, किनकि अब
प्राइम भिजन इन्टरनेसनल कलेजले IT प्रोग्राममा पनि advance program in computer advance diploma in computer IT र डिप्लोमा इन कम्प्युटर IT भनेर दुईवटा प्रोग्राम पनि हामीले लन्च गरेका छौँ, जुन चाहिँ एडिएचएम जस्तै अन्तर्राष्ट्रिय स्तरमा स्कटिस क्वालिफिकेसन अथोरिटीबाट मान्यता प्राप्त LCCA global advance diploma in computer IT र डिप्लोमा इन कम्प्युटर IT भनेर दुईवटा प्रोग्राम हामीले लन्च गर्न गइरहेका छौँ, जुन चाहिँ एलसिसिआई ग्लोबल क्वालिफिकेसनबाट मान्यता प्राप्त छ। र हाम्रो एडिएचएम प्रोग्राम जस्तै यो पनि स्कटल्यान्डको स्कटिस क्वालिफिकेसन अथोरिटीबाट यसको बेन्चमार्किङ क्वालिफिकेसन भएर हामीले सञ्चालन गर्न गइरहेका छौँ। फेरि पनि मैले जानकारी, स्कटिस क्वालिफिकेसन अथोरिटीबाट बेन्चमार्किङ भएको कोर्स भन्नुको अर्थ भनेको संसारको 100 वर्ष पुरानो एजुकेसन रिभ्यू सिस्टम हो उहाँहरूको, र त्यो सिस्टमले चाहिँ हामीले पढाउने पाठ्यक्रमहरूको मापदण्डहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको ग्रेडको छ भनेर मान्यता दिने कारण हो। र यही कारणले गर्दाखेरि अघि अभिषेक सरले भन्नुभयो जस्तै विभिन्न युनिभर्सिटीहरूले हाम्रो स्टुडेन्टलाई डाइरेक्टली सेकेन्ड इयरमा अथवा थर्ड सेमिस्टरमा क्रेडिट ट्रान्सफर लिएर जानुको पछाडिको रिजन पनि यो के भन्छ बोर्डले चाहिँ हाम्रो कोर्सलाई, हाम्रो करिकुलमलाई चाहिँ मान्यता दिनुको कारणले गर्दाखेरि चाहिँ हामीले डाइरेक्टली थर्ड सेमिस्टरमा हामीले एनरोल गराउन सक्ने भएका छौँ। र यो सँगसँगै हामीले यो जुन डिप्लोमा प्रोग्राम भने लन्च गर्न गइरहेको छौँ, यो चाहिँ धरानमा सायद सर्वप्रथम पहिलो र एडभान्स टेक्नोलोजी अन्तर्गतको कोर्सको रूपमा हामीले लन्च गर्न गइरहेका छौँ र यो कुराहरू पनि म जानकारी गराउन चाहन्छु। Thank you.
जस्तै अब एआई टेक्नोलोजीदेखि लिएर हरेक कुराहरू आइरहेको छ होइन, केटीहरूले कम्प्युटरमा अथवा गेम पनि डेभलप कमाउन सक्नुपर्छ भन्ने खालको हाम्रो सोचाइ हो होइन। त्यो सँगसँगै टेक्नोलोजी फ्रेन्डली पनि हुनु पऱ्यो भन्ने हिसाबले यो कोर्स तपाईँको प्लस टू कम्प्युटर साइन्सभन्दा धेरै एडभान्स लेभलको छ होइन, जसमा तपाईँहरूको नर्मली प्लस टू को कम्प्युटर साइन्समा के पढाइन्छ भन्दा बेसिक कुराहरू हुन्छ, तर यो एडिआइटीको कोर्समा यस्तो एडभान्स लेभलको कुराहरू छ। तपाईँको जस्तै प्रोग्रामिङहरूको कुराहरूमा पनि, जस्तै यो हाम्रो IT related जस्तो सब्जेक्टहरू, तपाईँको पाइथन जस्तो सब्जेक्टहरू प्लस डिस्ट्रिक्ट म्याथमेटिक्स जस्तो सब्जेक्टहरू पनि इन्भल्भमेन्ट छ होइन। जुन कुराहरू चाहिँ तपाईँको नर्मली केटाकेटीले मजाले सिकेको छ, बुझेको छ भने घरमा बसी बसी अमेरिकाको काम गरेर तपाईँको 40-50 हजार रुपियाँ घरमै बसेर कमाउन सक्छ, त्यो लेभलको प्रोग्राम छ होइन। र यसलाई अब जेनरल रूपमा बुझाउनु पर्दाखेरि यो कोर्स कस्तो हो त भन्दाखेरि जुन हाम्रो इटहरी इन्टरनेसनलमा आइटीको प्रोग्राम चलिरहेको छ ब्याचलर्समा, त्यो प्रोग्रामको फर्स्ट इयर बराबरको प्रोग्राम हो यो भनेको चाहिँ है, फर्स्ट इयरको प्रोग्राम हो, जसमा चाहिँ भर्खर एसईई दिएको नानीहरूले 11-12 पढ्दा पढ्दै ब्याचलर्सको पहिलो वर्षको पढाइ पनि पढिरहेका छन् सँगै भन्ने कुरा हो, जसमा नानीहरूको एक दिउँसोको खाली समयलाई सदुपयोग पनि भयो र त्यो सकिन बित्तिकै उनीहरूले म अब फर्दर पढ्न जान्छु भन्दाखेरि ब्याचलर्स सिधै सेकेन्ड इयरबाट जोइन गर्न पाए, जसमा पैसा पनि सेभ भयो, टाइम पनि सेभ भयो। र होइन म कामै गर्छु भन्दाखेरि नि घरमा बसी बसी फ्रिलान्सिङ तरिकाले इन्टरनेसनल कामहरू पनि उनीहरूको हातमा मजाले आउँछ। सो यो चाहिँ त्यो लेभलको प्रोग्रामहरू छ जसले अलिकति समाजलाई एज अ आइटीको सेक्टरमा चाहिँ एक कदम अझै अगाडि बढाउँछ भन्ने हाम्रो सोचाइ हो। किनभने इटहरीमा एकदमै राम्रो राम्रो कोर्सहरू आएर इटहरी इन्टरनेसनल जस्तो कलेजहरू खोल्नलाई खोलेर अहिले यस्तो राम्रो भइरहेको छ पूर्वको मार्केटमा होइन। धरान हिजोको दिनको एजुकेसन हब हुँदा हुँदै अहिले बिस्तारै हराउँदै गएको कुरामा यो हाम्रो साइडबाट चाहिँ होइन यो लेभलको प्रोग्राम त हामीलाई चाहिन्छ, ल्याउनुपर्छ भनेर हामीले यो सेसनबाट स्टार्ट गरेको छौँ, जसमा तपाईँहरूको विद्यार्थीले पढ्दाखेरिको क्रममा एडिआइटी पढ्ने विद्यार्थीहरूलाई हामीले सुरुमै यो आइटीको सेक्टरमा प्र्याक्टिकल धेरै हुने हिसाबले चाहिँ आउन बित्तिकै सबैजनालाई ल्यापटपहरू फ्रीमा प्रोभाइड गर्छौँ होइन, जसमा उनीहरूको प्र्याक्टिकल ल्याबको लागि उनीहरू कलेजमा आएर ल्याबमै खोलेर कतिखेर खुल्छ र प्र्याक्टिकल गरौँला भन्नु पर्दैन। उनीहरूको हात हातमा एक एकवटा ल्यापटप हामी सुरुमै प्रोभाइड गर्छौँ। त्यो उनीहरूको 2 वर्ष पढुन्जेलसम्मको टाइम फ्रेमको लागि उनीहरूसँगै एभाइलेबल हुन्छ, किनभने उहाँहरूको म्याक्सिमम् कुराहरू चाहिँ तपाईँको ल्यापटपकै थ्रुबाट कोडिङदेखि लिएर हरेक कुराहरू, प्रोग्रामिङदेखि लिएर हरेक कुराहरू चाहिँ उनीहरूले घरमा बसेर पनि गर्नुपर्ने भएको कारणले 2 वर्षसम्म चाहिँ उनीहरूले आफ्नै निजी ल्यापटपमा यो कोर्सेसहरू पढ्न पाउनेछन्। र त्यस पछाडि पनि इन्टर्नसिप पनि उनीहरूको 3 महिनाको इन्टर्नसिपको प्रोसेसहरू पनि रहन्छ र त्यस पछाडि इन्टर्नसिप सकिसके पछाडि फर्दर जबको लागि पनि हामी त्यही तरिकाले ठाउँहरू निकाल्छौँ र पढ्नै जाने हो भने पनि अघिको जस्तै ब्याचलर्स सिधै सेकेन्ड इयरमा पढ्न जाँदाखेरि उहाँहरूको टाइम, मनी सबै कुराहरू सेभ हुने कुराहरू पनि हजुरहरूलाई हामी यही आज यो इन्फर्मेसन मार्फत जानकारी गराउन चाह्यौँ। र यो चाहिँ हामीले यो सेसन यो एकाडेमिक इयरबाट स्टार्ट गर्दैछौँ। त्यसको लागि सम्पूर्ण हाम्रो कुराहरू कम्प्लिट भइसकेको छ, सबै तयारीहरू कम्प्लिट भइसकेको छ, जसमा हाम्रो ल्याबदेखि लिएर हरेक कुराहरू कम्प्लिट भएको कुराहरू पनि हामीले हजुरलाई जानकारी गराउन चाह्यौँ। सो केही हजुरहरूलाई यसको बारेमा केही बुझ्नु छ भने, अरू केही कुराहरू छ भने हामी अझै प्रश्न सक्छौँ भने हामी हजुरलाई बुझाउँछौँ। सो अब फर्दर चाहिँ म यो
क्लियरै भन्ने मान्छे।
आज जुन यो खुसी साट्नको लागि हामीलाई यहाँ निमन्त्रणा गरिदिनु भयो, त्यसप्रति आभार व्यक्त गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
हाम्रो यो सानो खुसी साटासाट कार्यक्रममा आफ्नो समय दिएर आउनुहुने सम्पूर्ण मिडिया कर्मी साथीज्यूहरू, प्राइम भिजनका टिम, सञ्चालक समितिका साथीहरू लगायत सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्दै हामी अनौपचारिक रूपले यथावत कार्यक्रममै रहनेछौँ र औपचारिक रूपले चाहिँ हामी कार्यक्रमलाई अन्त्य गर्दै अनौपचारिक रूपले हामी कार्यक्रममा अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मल्टिपल इफेक्टिभ चाहिँ तपाईँहरूको पेजको चाहिँ इन्फर्मेसन इफेक्टिभ हुने भएको कारणले गर्दा साथीहरूले हाम्रा राम्रा कुराहरूलाई समाजमा देखाइदिनुहुन्छ, भनिदिनुहुन्छ भन्दै मैले जानकारीमूलक हिसाबले यस प्राइम भिजन इन्टरनेसनल मल्टिपल कलेजका सिइओ, डाइरेक्टर, फाउन्डर साथीहरू, त्यसपछि पत्रकार महासङ्घसँग आबद्धित साथीहरू, आफ्नो पोर्टफोलियोमा रहनुभएका साथीहरू, मलाई ठ्याक्कै त्यो पोर्टफोलियो आइडेन्टिफाई नभएको कारणले गर्दा मैले त्यसलाई कमन रूपमै भने, विभिन्न प्रेसबाट आउनुभएका साथीहरू, संवाददाता साथीहरू, रिपोर्टर साथीहरू अथवा चाहिँ त्योसँग रिलेटेड आफ्नो चाहिँ पोजिसनमा रहनुभएका सबै साथीहरूलाई हृदयबाट धन्यवाद दिँदै कार्यक्रमको माधुर्यतालाई झन् बढी माधुर्य बनाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई मैले यहीँ सक्न चाहेँ।